कुमार नगरकोटीजी मलाई मनपर्ने आख्यानकार हो। हुन त उहाँ आफूलाई डिजाइनर भन्नुहुन्छ, त्यो पनि एउटा सृजनात्मकता नै हो। उहाँका आख्यानहरूमा खास गरी कवितामा पाइने केही गुणहरू पाउँछु म, त्यो कारणले पनि मलाई उहाँको शैलीहरू मनपर्छ। खास गरी कवितामा पाइने कल्पना, स्वैर कल्पना, कतिपय ठाउँमा बिम्बहरूको प्रयोग, एउटा सघन भावहरू पढ्दाखेरि मानौँ कि अब कुनै एउटा नयाँ प्रदेशमा, नयाँ भूगोलमा विचरण गरिरहेको जस्तो अनुभूति दिन सक्ने सामर्थ्य उहाँको लेखनमा छ। धेरै वर्ष अगाडि जतिखेर उहाँ आख्यानकार हुनुहुन्थेन त्यो बेला नै मैले यही नेपाल प्रज्ञा प्रतिष्ठान भनिन्थ्यो त्यो बेला, त्यहाँ चाहिँ मेरो पहिलो भेट भएको थियो। तथापि धेरै वर्षसम्म फेरि हामी एकअर्कासँग ओझेल परेर बस्यौँ। उहाँ आख्यानकारको रूपमा उहाँका उपन्यास कथाहरू चर्चामा आइराखेपछि पछि उहाँसँग भेट भयो र भेट हुनु अगाडि नै उहाँ चाहिँ मेरा कविताहरूको एउटा अनुवादक को रूपमा पनि उहाँले आफ्नो सृजनात्मकताको सम्बन्ध मसँग गाँसिसक्नुभएको थियो र रमाइलो प्रसङ्ग पनि छ। र खास गरी अहिले उहाँका कविताहरूको कुरा गर्दाखेरि उहाँका कवितामध्ये मलाई चाहिँ बेसी मन परेको चाहिँ औँलाहरू भन्ने कविता हो। कुनै राम्रो कविता पढिसकेपछि अथवा सुनिसकेपछि यति मनमा स्पर्श गर्यो भने चाहिँ ओहो यो कविता त मैले पो लेखेको भए हुन्थ्यो भन्ने अनुभूति हुन्छ। यो औँलाहरू पहिलोपल्टि मैले चाहिँ कुमारजीको कविता सुन्दाखेरि मलाई चाहिँ ओहो यो कविता त मैले लेख्नु पर्थ्यो भन्ने लागेको कविता हो। यसको अर्थ के भने यो कविता सुन्दर छ र यो कविता मलाई मन परेको कविता हो। कहिलेकाहीँ म ती औँलाहरूबारे सोचिबस्छु जो जीवनको तीर्थयात्रामा कतै छुटिरहे, ती कोमल मुलायम औँलाहरू, ती न्याना प्रेमिल औँलाहरू, ती चिसा फ्रोजन औँलाहरू, कुनै अद्भुत किताबको पानाहरू पल्टाइरहने औँलाहरू, सङ्गीतको स्वप्निल सरगममा नृत्यमग्न औँलाहरू, एक लाछी ऊनको घर बनाउन कुरुसमा चलमलाउने औँलाहरू, चित्रकारिता गर्ने क्यानभास सामु रङ्गीन बुरुसमा लतपतिएका औँलाहरू, धुलो जमेको ऐनामा आफ्नो नाम लेखिरहेका औँलाहरू, बयरको झाडीमा अल्झिएका औँलाहरू, प्रेयसीका अधरमा बल्झिएका औँलाहरू। केही औँला त यस्ता हुन्छन्, केही औँला त यस्ता हुन्छन् जो कविता लेख्दा लेख्दै काव्य सङ्ग्रहको पाण्डुलिपिभित्र कतै छुट्छन्। जसरी केही औँला प्रेमपत्र लेख्दा लेख्दै कलमहरूमा छुट्छन्, केही औँला बाँसुरीका प्वालहरूमा छुट्छन् र केही औँला वीणाका तारहरूमा मानौ ती हिउँदका बर्फिला औँलाहरू हुन् जो ज्याकेटका गोजीहरूमा छुट्छन्। केही औँला मन्दिरका ससाना घन्टीहरूमा छुटे, टिङ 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 टुङ, केही कलशमा, जसरी पुतली समाउन उडेका औँलाहरू बतासमा छुटे। जीवन मझधारको ढुङ्गामा केही औँला बहानामा छुट्छन्, केही औँला धर्मग्रन्थका पानाहरूमा, जसरी ध्यान मुद्रा औँलाहरू जपमालाका द्वय दानाहरूमा छोड्छन्। कामना तथा प्रार्थनामा उठ्ने औँलाहरू कतै छुटिगए भने म कहिले काहीँ सोचिबस्ने गर्छु, व्यथित हुने गर्छु। माता पिता तथा गुरुका चरण स्पर्श गर्ने पवित्र औँलाहरू कहाँ कता छुटे? जीवनको नवजात निर्मम मुहारलाई आस्थाले सुमसुम्याउने ती निर्दोष औँलाहरू कहाँ कता छुटे र कता छुटी गए मृत्युको बुढ्यौली कायालाई मायालाई सुमसुम्याउने श्रद्धालु औँलाहरू। अनेकले मेरा अनेक औँला लिए गए, अनेकले मेरा अनेक औँला लिई गए। अब त मसित कुनै गुप्त गुनासो पनि रहेन ती अनेक प्रति, जसले मेरा एक एक औँला कहिले सापटीमा, कहिले उधारोमा, कहिले मुफ्तमा लिई गए। ताते ताते गरी हिँड्नु पर्यो भने बच्चाहरूले कान्छी औँला लिई गए। वेडिङ रिङ लगाउनु पर्यो भने प्रेमिकाहरूले अनामिका औँला लिई गए। दुश्मनलाई देखाउन भनी मित्रहरूले माझी औँला लिई गए। पथिकहरूलाई घाट र घरतिरको पथ प्रदर्शन गर्न बैरीहरूले चोर औँला लिई गए। जसरी नागरिकता तमसु मृत्युपत्रमा ल्याप्चे लगाउन भनी शुभचिन्तकहरूले बुढी औँला लिई गए। कहिलेकाहीँ म सोच्ने गर्छु, कहिलेकाहीँ म सोच्ने गर्छु, तपाईँलाई पनि त यदा कदा ती औँलाहरूको असीम याद आउँदो हो, जो सेतो खरीसितै कालो पाटीमा छुटी गए, जो डाँठसितै फुलका थुङ्गाहरूमा छुटी गए, जो धागोसितै सियोका टुप्पामा छुटी गए, जो तासका पत्तीहरूमा छुटे, जो सिगरेटका फिल्टरहरूमा छुटे, जो मदिराका प्यालाहरूमा छुटे, जो रिभल्भरका ट्रिगरहरूमा छुटे,